ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल असार महिना 24 गते मंगलबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 220 रुपियाँ सङ्को रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 230 रुपियाँ सङ्को रेट कायम भएको छ। 230 रुपियाँ सङ्को रेट कायम हुँदा किसान दाजुभाइले कोल्ड स्टोर रेट पाउने भनेको 220 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रुपियाँ रेट कायम भएको छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, रेट कायम भएको छ, एकदमै खुसीको खबर हो हामी किसानहरूको लागि। 10 रुपियाँ पनि धेरै मायने राख्छ। तर पनि हेर्ने भने जबसम्म हामी किसानहरूले काठमाडौँ उपत्यकामा हामीले हेर्ने भने 250 र तराई विभागमा 210-20 पाउँदैनौँ, तबसम्म हामी किसानहरूको आफ्नो हेर्ने भने दुःख होइन श्रम चाहिँ उठ्दैन क्या। किनभने अहिलेको जुन रेट कायम भएको छ यो त हेर्ने भने 10 रुपियाँ बढ्यो भने एउटा राहत हो, तर पनि अझै पनि आशा छ कि किसानहरूको हितमा नै रहेर रेट कायम हुन्छ भन्ने आशा छ। किनभने हामी किसानहरूले केही समय जुन अभियान चलाएका थियौँ, किसानहरू एकजुट भएर कता कता ठाउँ ठाउँमा हामीले एकजुट भएर चाहिँ अब चल्ला नहाल्ने भनेर अभियान चलाएका थियौँ। त्यही अभियानले गर्दा अहिले हेर्ने भने कुखुराहरू हल्का सर्टेज देखिन थालेको छ बजारमा, जुन हामी किसानहरूको लागि नै राम्रो हो। बजारमा धेरै उत्पादन हुनुभन्दा कम उत्पादन भयो भने हामी किसानहरूले रेट राम्रो पाउँछौँ होइन, त्यो त अवश्य नै हो। बजारमा रेट तपाईँको राम्रो पाउनु छ भने उत्पादन हामीले बढी गरेर हुँदैन, कम नै गर्नुपर्छ। त्यसै गरी हामी किसानहरूको लागि निकै नै खुसीको खबर छ, 10 रुपियाँ बढेको छ र आगामी समयमा पनि अझै पनि बढ्छ भन्ने आशा छ। र सम्पूर्ण साथीमा म के भन्न चाहन्छु कि चल्ला हाल्दा चाहिँ एकदमै विचार गर्नुहोला, किनभने तपाईँले हालेको चल्ला कुन बेला निस्किन्छ, त्यो बेलामा चल्लाको खपत कति भइरहेको छ, तपाईँले निकाल्दाखेरि कति उत्पादन हुन्छ भने हल्का एउटा मूल्याङ्कन गरेर मात्र चल्ला हाल्नु होला। किनभने अहिले किसान साथीहरूको सधैँ हेर्ने लामो समयदेखि नै एउटा रेट तपाईँको हेर्ने भने किसानको विपरीत गरेर रेट कायम भएको थियो, जसले गर्दा किसान साथीहरूलाई निकै नै धेरै ठुलो असर परेको छ। किसानहरू विस्थापित भइसकेका छन्, धेरै जस्तो किसान साथीहरू ब्रोइलर कुखुरा पालन कामै छैन भनेर पनि व्यवसाय नै छोडिसक्नु भएको छ। त्यसै गरी सम्पूर्ण किसान साथीहरूलाई म के भन्न चाहन्छु कि यदि चल्ला हाल्दै हुनुहुन्छ भने विचार गरेर हाल्नु होला, तपाईँले हालिसकेको चल्ला कहिले निस्किन्छ र त्यही बेलामा अनुमानित कति रेट कायम हुनसक्छ भन्ने अनुमान गरेर मात्र चल्ला हाल्नु होला। र साथीहरू, रेट कायम भएको थियो, हजुरहरूलाई जानकारी दिउँ भनेर जानकारी लिएर आएँ। हजुरलाई जानकारी कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुर फेरि पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।